फस्टु भइयो हो, फस्टु भइयो। लकडाउन पनि कहिलेसम्म जाने हो, कहिलेसम्म तन्किने हो, केही टुङ्गो छैन। बस्दा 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 वाक्क प्याक्क दिक्क लागिसक्यो। समाचार हेऱ्यो, पढ्यो, जहिले पनि नयाँ नयाँ कुरा सुन्न पाइन्छ। अब हिजो भर्खरको कुरा हो, सरकारले लकडाउनलाई अझै एक्सटेन्ड गर्ने भन्ने कुरा गर्यो, निर्णय गर्यो भनौँ न मन्त्रालयबाट। आज बिहान फेसबुक खोल्यो, पत्रिका पढ्यो, जताततै एउटै प्रश्न छ, लकडाउन नै अन्तिम उपाय हो त भने कहिलेसम्म गर्ने हो लकडाउन? तनाव पनि अलिअलि तनाव हो र अलिकति। अब लकडाउन नै अन्तिम उपाय हो कि होइन भन्ने कुरा चाहिँ अब त्यसको एक्सपर्ट त म होइन, मलाई थाहा पनि छैन। तर एउटा जनता अलिअलि जाने बुझेको, अलिकति सर्वसाधारण भएको हिसाबले आफ्नो अपेक्षा के थियो त सरकारबाट यो लकडाउन गरेपछिको अवस्थामा भन्ने कुराहरू चाहिँ यस भिडियोमा थोरै राख्न खोजेको छु। कमेन्टमा गएर तपाईँहरूलाई चाहिँ कतिको चित्त बुझ्यो, कतिको चित्त बुझेन, मैले कतै सही कतै बोल्दा बोल्दै कतै त्रुटि पक्कै पनि हुनसक्छ नि, त्यो त्रुटिलाई सच्याइदिने काम चाहिँ गर्नु होला, बिना गाली गलोज। सर्वप्रथम त सरकारलाई धन्यवाद दिन चाहन्छु एउटा जनताको हिसाबले, किनभने विश्व नै पुरै हचकचाइरहेको अवस्था थियो जब कोभिडको कुरा सुनियो। अब नेपाल त फेरि चाइनाको नजिकै, चाइनामा व्यापक भएको अवस्था थियो, विश्व नै हिचकिचाइरहेको बेलामा चाहिँ नेपाललाई सुरुमै सरकारले राम्रै काम गरे डेफिनेटली। अलिकति मेसेजहरू दिन थाल्यो, एकदम फ्लो भयो, सबै वर्गबाट चाहिँ त्यो बेलामा हातेमालो पनि भयो, चाहे सरकारी निकाय हुन्, चाहे गैर सरकारी निकाय हुन्, चाहे निजी सङ्घ संस्थाहरू, निजी निकायहरू, सबैबाट हातेमालो भयो। र कसरी चाहिँ यो कोभिडबाट बच्न सकिन्छ है भन्ने त्यो बेलामा अब हात धुनुपर्छ, मान्छेबाट टाढा रहनुपर्छ भन्ने कुराहरू आएको थियो। त्यही कारणले गर्दा प्रायःले त्यही पनि गरे, कतिपय अफिसहरू बिदा पनि भए, पसलहरू भोलन्टियर रूपमा चाहिँ स्वैच्छिक रूपमा बन्द पनि भए। त्यो कारणले गर्दा सुरुको अवस्थामा र त्यसैलाई मध्यनजर गर्दै जब डब्लुएचओले पेन्डेमिक भनेर घोषणा गर्यो, त्यसपछि मार्च 23मा अथवा 24मा नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। जुन बेला विश्व हिचकिचाइरहेको अवस्था थियो त्यो बेला नेपालले लकडाउनको घोषणा गर्नु भनेको एउटा सोचेको कुरा चाहिँ, कल्पनीय कुरा चाहिँ पक्कै पनि थिएन। तर नेपालले गर्यो, नेपाल सरकार निर्णय लियो, त्यो एकदमै धन्यवादको कुरा थियो। तर त्यो लकडाउन गरेको मितिदेखि आजको मितिसम्म आइपुग्दाखेरि यो लकडाउन फेरि पनि एक्सटेन्ड गर्ने भन्ने निर्णय लिएको मितिसम्म आइपुग्दाखेरि के थियो, कसो थियो, के के गर्यो त सरकारले? एकचोटि अलिकति दुई तिनवटा बुँदाहरूमा चाहिँ जुन मैले देखेको थिएँ, मैले बुझेँ, मेरो बसले भ्याएको जति कुराहरू मात्रै अहिले म उल्लेख गर्न गएको छु। सबभन्दा पहिला के गर्यो भन्ने कुरामा चाहिँ सबभन्दा पहिला ट्रेसको कुरा जाउँ। ट्रेस अर्थात् कोभिडबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू त्यो बेलामा एकदम धेरै धेरै नै आइरहेको, जताततै पत्र पत्रिका खबर यता सबै कुराहरू ग्लोबली नै एकदम सुन्नमा पाइएको कुरा के थियो, पढ्न पाएको कुरा के थियो भन्दाखेरि कसको चाहिँ ट्राभल हिस्ट्री छ उनीहरूको पहिला पहिचान गर्ने, चाहे त्यो बाई ल्यान्ड रुट आएको होस्, चाहे बाई एयर रुट आएको होस्, त्यो दुइटै रुटबाट आएको जति पनि मान्छे छ नेपाल भित्रिएको त्यो सबैको चाहिँ ट्राभल हिस्ट्री आइडेन्टिफाई गरेर पहिचान गरेर अनि त्यसपछि उनीहरूलाई टेस्ट गर्नुपर्ने भन्ने सुरु कुरा थियो, गर्नुपर्ने पनि त्यही थियो। तर दुर्भाग्य, अब नेपाल गरिब देशमा पर्छ, नेपालमा स्रोत साधन खासै छैन, चाहे निजी होस् चाहे सरकारी होस्, स्रोत साधन चाहिँ त्यति धेरै उपलब्ध छैन। र त्यही समय थियो फेरि विश्वमा एकैचोटि कोभिड फैलियो र स्रोत साधनको अभाव चाहिँ खड्कियो नै। त्यही कारणले गर्दा पनि होला सायद टेस्ट गर्न सकेन नेपाल सरकारले। जहाँसम्म मलाई याद छ त्यो बेलामा भनेको अनुसार त्यही 1400-1500 जति टेस्ट किट छ, त्यही अनुसार त्यसमा पनि चाइनाबाट ल्याएको एक सय कति 58-55 कतिजना थियो, तिनीहरूको चाहिँ टेस्ट गरेर बचेकोलाई पनि एकदम क्रिटिकल अवस्थामा पुगेकोलाई मात्रै टेस्ट गर्ने नत्र नगर्ने भन्ने कुराहरू खबर पढ्न पाइएको थियो। त्यो कारणले गर्दा टेस्ट गरेन, जुन नहुनु पर्ने थियो, टेस्ट गर्नुपर्ने थियो गरेन है। र टेस्टभन्दा नि अगाडि सबभन्दा पहिला ट्रेसको कुरा आयो र त्यो मितिदेखि आजको मितिसम्म अझै पनि ट्राभल हिस्ट्रीको रेकर्ड राख्ने कुरा गर्ने हो भने केही समयमा चाहिँ फेसबुक यता सबैतिर व्याप्त नै भयो। स्थानीय सरकार पालिकाहरूले पनि आफ्नो ठाउँमा को को चाहिँ बाहिरबाट आएका छन् भन्ने कुराहरू खोजनीति गरे, डकुमेन्टेसन गरे र उनीहरूको टेस्ट चाहिँ गरे। तर समस्या कहाँनिर भइदियो भन्दाखेरि टेस्ट किट इनफ भएन। टेस्ट किट इनफ नभएको अवस्थामा टेस्ट किट किन्नलाई भनेर पहल गरे, त्यहाँनिर आयो भ्रष्टाचारको कुरो, करप्सनले खाइ नै हाल्यो। अरू बेलाको जस्तै अब कोभिडमा पनि करप्सन भइहाल्यो।
सायद सबै मिलेको थियो होला राजनीतिक पार्टीहरू, त्यही भएर त्यो चाहिँ एकदम गुमसुम नै भयो। केही पत्र पत्रिकाले लेखे, सामाजिक सोसियल नेटवर्क मिडियाहरूमा चाहिँ धेरै कुराहरू देखियो, तर नीतिगत रूपमा चाहिँ त्यस्तो खासै त्यति केही भएको जस्तो लागेन। सुरुमा एक चरणको ल्याए चाइनाबाट, त्यहाँबाट भ्रष्टाचार कुराहरू आयो, त्यो आइसकेपछि चाहिँ ओम्नीसँगको जुन सम्झौता थियो त्यसलाई रद्द गर्यो र त्यसलाई कानुन कारवाहीमा ल्याउने भन्ने कुरा थियो। अब अहिलेको साथ त्यो निर्णय लिएको पनि लगभग 40-50 दिन 50 दिन जस्तो भइसक्यो जस्तो लाग्छ। यति दिनमा त्यसलाई के लियो त होइन, त्यसलाई नीति अन्तर्गत गएर के सजाय त हुनुपर्थ्यो होला, के भयो त भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। अब होला अदालतहरू बन्द छ, त्यो कारणले गर्दा नआएको भन्ने पनि बेग्लै कुरा हो, तर त्यो बिचमा पनि पक्कै पनि छानबिन त गर्नु पर्थ्यो होला नेपाल सरकारको तर्फबाट, किनभने यसमा त करोडौँको भ्रष्टाचार कुरा छ, सबैले थाहा पाइसकेको कुरा छ, जनताको चासोको विषय भएको कारणले गर्दाखेरि केही अफ ट्र्याक भनौँ अथवा लिगल्ली वर्ड ठ्याक्कै अहिले आएन, तर केही न केही फास्ट ट्र्याकबाट केही न केही त्यो नीतिगत कुराहरू गर्न सक्थ्यो होला। त्यो चाहिँ अहिलेसम्म अध्ययन अनुसन्धान भएको र बाहिर पढ्न पाएको चाहिँ मैले भेटिनँ, नभेटेको कुरा मिस गरे हुनसक्छ। त्यहाँबाट केही हजार टेस्ट किट आयो र त्यो जब त्यो टेस्ट किट आयो त्यसलाई चाहिँ एक ठाउँमा मात्रै त्योभन्दा टेस्ट गर्न मिल्थ्यो, त्यसपछि चाहिँ नेपालभरै टेस्ट गर्न मिल्ने अवस्था आयो। त्यो चाहिँ राम्रो कुरा थियो। अब टेस्ट जसरी आयो आयो, टेस्ट किट चाहिँ आयो। अब त्यसको स्वीकार्य अस्वीकार्य, त्यसको पोजिटिभ नेगेटिभ कुराहरू त विभिन्न कुराहरू थिए नै। चाइनाबाट ल्याएको कुरा फेरि मान्ने हुने नहुने भन्ने कुराहरू पनि बाहिर आएकै हुन्, तर खैर केही पनि नभएको अवस्थामा त्यति भए नि भयो, त्यसलाई राम्रै मानौँ। तर त्यतिको अवस्थामा पनि जति पनि ट्राभल हिस्ट्रीको कुरा छ अघि माथि गरेँ, लाखौँ मान्छे चाहिँ त्योभन्दा अगाडि नेपाल आइसकेको अवस्थामा हजारौँ मात्र टेस्ट किट भएर त डेफिनेटली सबैको टेस्ट त गर्न सकिँदैन। हो, त्यही नै ल्याकिङ भयो। टेस्ट किट नहुनाको कारणले गर्दा ट्राभल हिस्ट्री भएकाहरूको पनि सबैको टेस्ट चाहिँ गर्न सकिएन। यहाँ त फेरि ट्राभल हिस्ट्रीको मात्रै कुरा छैन, ट्राभल हिस्ट्री भएर आएका मान्छे उनीहरूले को कोसँग कन्ट्याक्ट गरे त्यो गएको 15 दिन 20 दिनमा त्यो सबैको टेस्ट गर्नुपर्ने हुन्छ। अर्थात् लाखौँ आएछन् भने त्यहाँबाट 1 लाख आएको छन् भने त्यहाँबाट त 5-7 लाख त यत्तिकै मान्छे बढ्ने अवस्था थियो, टेस्ट गर्नुपर्ने। किट आइदियो कति, 30-40 हजार कति थियो। अनि त्यसको केही समयपछि आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ इन्डियाले टेस्ट किट दिएको छ, जर्मनीले दिएको छ, स्विजरल्यान्डले दिएको छ, डब्लुएचओले केही दिएको छ, नेपाल आफूले पनि खरिद गरेको छ, त्यसपछि चाइनाले पनि दुई चरणमा दिएको छ। यो यावत सबै गरेर चाहिँ अहिले टेस्ट किट अलिकति धेरै छ, त्यही कारणले गर्दा टेस्ट चाहिँ भइरहेको अवस्था छ। तर त्यतिका बावजुद पनि टेस्टको टाइमलाइन हेर्ने हो भने चाहिँ दुईवटा कि तिनवटा घटना जुन चाहिँ मृत्युसँग सम्बन्धित थियो, कोभिड भएर मृत्यु भएको मान्छेहरूको टेस्ट चाहिँ एउटाको 5 दिनपछि आयो, अर्को चाहिँ 8 दिनपछि आयो भन्ने कुरा पढ्न पाइयो। मान्छे मृत्यु भएर दाह संस्कार भइसकेको अवस्थामा त्यसको कति दिनपछि आउँछ, जबकि यो कोभिडको बेलामा आफ्नै नर्म्स स्ट्यान्डर्ड के छ भन्दाखेरि मान्छे मृत्यु हुने बित्तिकै हस्तान्तरण गर्न पाइँदैन भन्ने कुरा चाहिँ छ। सायद त्यसमा अब हाम्रो र जसले निर्णय गर्यो त्यो पश्चिम संस्कृति हो, हाम्रो चाहिँ पूर्वीय संस्कृति हो, दुईवटा संस्कृतिको तालमेल आफ्नो नहुन पनि सक्छ। सायद त्यो कारणले गर्दा हस्तान्तरण भएको हुनसक्छ। उनीहरूले आफ्नो हेरेर त्यसलाई आफ्नो निर्णय आफ्नो नीति निर्माणहरू अथवा स्ट्यान्डर्डहरू बनाएको पनि हुनसक्छ। त्यो कुरामा चाहिँ खै त्यो कल्चरल प्र्याक्टिस के हो भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दा मैले धेरै यसमा गइनँ। तर जुन एउटा स्ट्यान्डर्ड बनेको थियो सबैले मान्ने थियो र तर त्यो स्ट्यान्डर्ड अनुसार नगइकन मृत्यु हुने बित्तिकै शरीर चाहिँ उपलब्ध गराइएको थियो उसको आफन्तहरूलाई। त्यो पनि एउटा गलत अभ्यास नै भएको थियो। एक, इनफ ट्रेस नहुनु, दोस्रो ट्रेस भए तापनि त्यसको टेस्टिङ हुन नसक्नु, तेस्रो त्यो टेस्टको टाइमलाइन कति समयमा त्यो टेस्टको रिजल्ट आउने होइन, देशैभरि टेस्ट भइरहेछ भनेको छ, रिजल्ट मृत्यु भइसकेको 8 दिनसम्म आइसक्छ भने त्यो कतिसम्मको लाजमर्दो कुरा भयो। त्यहाँ पनि सरकारले फेल खाएको, असक्षमता देखाएकै हो। तेस्रोमा जाउँ, जति लकडाउन बढ्दै गयो यसबाट सबभन्दा बढी सुरुको मारमा को पर्यो भन्दाखेरि चाहिँ दैनिक रूपमा आय आर्जनको स्रोत भएका र जसको चाहिँ सेभिङ क्यापासिटी नहुने गरेका, अर्थात् भनौँ मजदुर वर्ग अथवा अर्थात् भनौँ जो चाहिँ अरूकोमा काम गर्ने होइन, चाहे यातायात क्षेत्रमा होस्, चाहे चाहिँ कुनै उद्योगमा होस्, कल कारखानामा होस् वा सडकमै अथवा ती केही नाङ्लो पसलहरू बेच्ने होस्, भनौँ यावत परिवारहरू जुन परिवार चाहिँ दैनिक मजदुरीबाट अथवा दैनिक उनीहरूको आय आर्जन जे छ जुनसुकै स्रोतबाट भए तापनि फर्मल इन्फर्मल, त्यसबाट उनीहरूको जीविकोपार्जन चल्ने गरेको छ। उनीहरूको जीविकोपार्जन त रोकियो कम्प्लिट रूपमा, लकडाउन त अब कडा भयो, त्यो सबै रोकियो। त्यो रोकिएपछि चाहिँ नेपाल सरकारले एउटा निर्णय राम्रै गर्यो। इनिसियल्ली के गर्यो भन्दाखेरि चाहिँ फेडरल लेभलमा एउटा क्राइटेरियाहरू बनायो र त्यो क्राइटेरिया अन्तर्गत चाहिँ स्थानीय पालिकाहरूले आफ्नो कन्टेक्स्टलाइज गर्न पाउने, आफ्नो ठाउँ अनुसार बनाउन पाउने भनेर निर्णय गरेर त्यसलाई अनुसार स्थानीय सरकारले पनि आइडेन्टिफाई गरेर धेरैलाई सहयोग पनि गर्यो खाद्यान्न सामग्री। अब त्यसको क्वालिटी र क्वान्टिटीमा म अहिले गइनँ, किनभने देशैभरिको अवस्थामा के थियो कस्तो थियो भन्ने कुरा अहिलेसम्म स्टडी कतै भएको पनि छैन खासै। तर पनि केही छुटपुट केही घटनाहरू, केही चाहिँ चित्त नबुझेको कुराहरू बाहिर आए तापनि नेपाल सरकारले त्यो बेलामा राम्रै सहयोग गरेको, राम्रै सपोर्ट गरेको त्यो। तर आखिर कहिलेसम्म लकडाउन त तन्किरहेको छ होइन। र जति लकडाउन तन्किँदै जान्छ र हामीले नेपालमा हेर्ने हो भने तीन वर्गको मान्छे छ आर्थिकको हिसाबले। एउटा चाहिँ अति निम्न वर्ग, जुन चाहिँ दैनिक मजदुरी गरेर अथवा दैनिक उनीहरूको आय आर्जनको विभिन्न स्रोतबाट चाहिँ जीविकोपार्जन गर्नुपर्ने अवस्था छ र जसको सेभिङ क्यापेसिटी खासै हुँदैन, अर्थात् बरु लोनमा होला, यो माइक्रो फाइनेन्सहरूसँगबाट लोनमा लिएर जीविकोपार्जन गर्नु परेको होला, तर त्योभन्दा धेरै आफ्नै पैसाहरू सेभिङ क्यापेसिटी भन्ने कुरा हुँदैन होइन। अनि दोस्रो वर्ग छ अर्थात् मध्यम वर्ग। मध्यम वर्गको अवस्था के छ भने केही न केही सेभिङ क्यापेसिटी छ र नेपाल सरकारको एउटा 2017-18तिर गरेको तथ्याङ्कले पनि के देखाउँछ भन्दाखेरि 50% भन्दा धेरैसँगको चाहिँ अहिले ब्याङ्कका अथवा विभिन्न माइक्रो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा विभिन्न आर्थिक क्षेत्रमा चाहिँ खाता खोलिएको छ भन्ने देखाउँछ। तर त्यसमा अब कति बचत भएको छ, कतिको निरन्तर रूपमा आउने जाने गरेको छ भन्ने ट्रान्जेक्सनको चाहिँ फेरि अर्कै पाटो होला। तर पनि केही न केही हदसम्म चाहिँ मध्यम वर्गहरूको चाहिँ केही न केही हदसम्म कसैको आफ्नै सानोतिनो व्यापार होला होइन, कसैको फर्मल इन्फर्मल सोर्सहरू होला, कसैको जागिर होला, चाहे सरकारी स्रोतबाट चाहे गैर सरकारी स्रोतबाट, एउटा त्यो वर्ग छ। र नेपालमा सबभन्दा बढी वर्ग चाहिँ यही वर्गभित्र पर्दछन्। जहाँसम्म तथ्याङ्कले के भन्दछ थाहा छैन, तर जहाँसम्म बेलामा पढ्ने गरेको सुनिएको छ र आफ्नै पनि एउटा अनुमान भनेको चाहिँ नेपालमा सबभन्दा बढी पपुलेसन यही वर्गभित्र पर्दछ। किनभने 28% भन्दा मुनिको 28% को जनसङ्ख्या चाहिँ अथवा भनौँ पपुलेसन नै जनसङ्ख्या नै अति पोर अथवा पोर भनेर पोर क्याटेगोरीमा पर्दछ। विभिन्न स्टडीले चाहिँ ग्लोबल्ली नै मान्यता प्राप्त स्टडीले चाहिँ 28%लाई पोर वर्गमा राखिएको छ। त्योभन्दा माथिको चाहिँ स्टडी मैले राम्रोसँग भेटिनँ खोज्दाखेरि, त्यही भएर तर पनि अनुमान चाहिँ 28% थियो भनेपछि 72%को कुरा गर्नु पर्दाखेरि अलमोस्ट 72%मा 40-50%, 50-60% नै होला मध्यम वर्गमा पर्ने। किनभने हायर अप्पर लेभल क्यापेसिटी क्लासमा पर्ने चाहिँ इन्कमको हिसाबले त्यो धेरै छैन नेपालमा, अझै पनि छन् तर त्यति धेरै छैनन्। जति छन् यी नेताहरू होलान् अथवा ठुल्ठुला धनडाई व्यापारीहरू होलान् होइन, ठुल्ठुला होटलहरू खोलेका, रेस्टुरेन्टहरू खोलेका होइन होलान्, तर त्यो पर्सेन्टेज वाइजमा जानु पर्दाखेरि चाहिँ पक्कै पनि लो पर्सेन्टमै जान्छ र मेजोरिटी अफ the भनेको मिडल क्लास अथवा मिडल इन्कममै जान्छ। र हाम्रो कन्टेक्स्टमा अहिले हेर्ने हो भने चाहिँ नेपाल कन्टेक्स्टमा जाने हो भने तल्लो वर्गको दिनदिनै झन् अवस्था पत्थर हुँदै गएको छ र अहिलेसम्मको अवस्थामा नेपाल सरकारले चाहिँ प्याकेज कसलाई ल्याएको छ भन्दा तल्लो वर्गलाई मात्र ल्याएको छ। तर जुन मध्यम वर्ग छ, मध्यम आय वर्ग भएकोहरूलाई चाहिँ प्याकेज अहिलेसम्म केही आएको अवस्था छैन। त्यही कारणले गर्दा फ्रस्ट्रेसन र डिप्रेसन चाहिँ बढ्दै बढ्दै गइरहेको अवस्था पनि छ होइन। अब हायरको चाहिँ पक्कै पनि उनीहरूको सेभिङ क्यापेसिटी राम्रै छ, केही न केही हदसम्म सेभिङ क्यापेसिटीहरू हुन्छ, त्यही कारणले उनीहरूसँग फाइनेन्सियल फ्लो हुन्छ, त्यही कारणले गर्दा उनीहरू त्यति धेरै समस्या नहोला। जति समय गुज्रिँदै जान्छ, अघि बढ्दै जान्छ, लकडाउन एक्सटेन्ड हुँदै जान्छ, मध्यम वर्गलाई चाहिँ नराम्रोसँग यसले नराम्रोसँग असर गर्छ नै होइन। अनि तल्लो वर्ग छ, आय आर्जनको हिसाबले जुन तल्लो वर्ग भनेर क्याटेगोराइज गरिएको छ, त्यो वर्गलाई त यसले लकडाउन सुरु भएको पहिलो दिनबाट नै असर पारिसकेको अवस्था हो। अहिलेसम्म त्यति धेरै यो लकडाउनप्रति असन्तुष्टिको आवाजहरू त्यति धेरै नगुन्जिने कारण के पनि हो भन्दा अहिलेसम्म जति पनि असर गर्यो त्यो तल्लो आय वर्ग भएको गर्यो, त्यो उनीहरूको आवाज चाहिँ त्यो वर्गको आवाज जहिले पनि दबिने नै गरेको छ। हुनुहुन्न थियो, तर नेपालको जसरी हाम्रो यो क्लास वर्ग चल्ने गरेको छ, जसरी चाहिँ यो पावर डाइनामिक्स चल्ने गरेको छ, तल्लो आय आर्जन, निम्न आय आर्जन भएका पपुलेसनको चाहिँ आवाजहरू दबिने गरेको अवस्था छ। यो चाहिँ रियालिटी नै हो। अब मध्यम वर्गले केही आवाज उठाउने हो, तर यो लकडाउनमा बल्ल आवाज सुरु भएको छ। जब चाहिँ यो अब हिजो भर्खर जब निर्णय भयो, अब चाहिँ बल्ल यो मध्यम वर्ग पनि फ्रस्ट्रेसन भयो, किनभने अब यो समयमा आएर अब चाहिँ जति पनि सेभिङ क्यापेसिटीहरू थियो, लोनहरू लिएका थिए, त्यो बढ्दै जाने अवस्था भयो। सेभिङ क्यापेसिटी त्यो पनि अब सकिँदै अवस्था जाने अवस्था भयो, किनभने लकडाउन भए तापनि आयार्जनको स्रोत नभए तापनि घर खर्च त हुनु पऱ्यो। अब चाहिँ यसले ह्याम्पर गर्यो, हिट गर्यो र अब आवाज गुन्जिन सुरु गर्यो होइन। यसको अरू फ्याक्टरहरू पनि होला, अरू डाइनामिक्स पनि होला, तर एउटा जेनरल मैले आफैले बुझेको मेरो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने जबसम्म मान्छेले आफूलाई पर्दैन तबसम्म उसले आवाज उठाउनु छैन। अहिलेसम्म सबै लकडाउनलाई वावा किन गरिरहेको थियो भन्दाखेरि लकडाउनबाट यो मध्यम वर्ग जुन चाहिँ अलमोस्ट 50-60%ले कभर गर्छ नेपालको ओभरअल पपुलेसनको, त्यसलाई असर गरेकै थिएन, तर अब असर गर्यो। त्यो कारणले गर्दा अब चाहिँ आवाज गुन्जिन थाल्यो। अब त हामी तोड्छौँ मोड्छौँ, अब हामी यो मान्दैनौँ भन्ने कुराहरू चाहिँ फेसबुकमा व्यापक आइसकेको छ। कारण त्यो मध्यम वर्गलाई यसले चाहिँ अब छुन सुरु गर्यो। अब यहाँबाट एक महिना अथवा 2 महिना नै लकडाउनको कुरा फाइनल सरकारले गरिदिने हो भने त विद्रोहकै आवाज आउँछ, सडकमा मान्छे नै निस्किन्छन्, यो डेफिनेटली हो। यति चाहिँ म तोकेरै भन्न सक्छु, अन्यथा नसोच्नु होला। अब यो तिनवटा कुरा भयो। सरकारको असक्षमता चाहिँ हामीले हरेक लेभलमा हेर्ने हो भने इनिसियल फेजमा लकडाउन गर्ने जुन निर्णय छ त्यो एकदम कमेन्डेबल हो, तर त्योभन्दा बाहेक चाहिँ कुनै पनि अवस्थामा छैन, राम्रो त गर्दै गरेन। क्वारेन्टाइनको कुरा गर्ने हो भने क्वारेन्टाइन अव्यवस्थित छ, अभद्र पारामा छ, होइन। अब एउटा जनताको हिसाबले, एउटा सर्वसाधारणको हिसाबले एउटा जति मैले बुझ्छु, मेरो आफ्नो नलेज, आफ्नो क्षमता, आफ्नो ज्ञानले भ्याएसम्म चाहिँ एउटा मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि के हुनु पर्थ्यो, होइन, विज्ञको हिसाबले नभइकन एउटा जेनरल सिटिजनको हिसाबले चाहिँ के हुन सक्थ्यो अथवा के हुनु पर्थ्यो यो बिचमा चाहिँ लकडाउनको निर्णय लिइसकेपछि भन्ने कुराहरू चार पाँचवटा पोइन्टहरू चाहिँ मलाई लागेको। एउटा भनेको चाहिँ टेस्ट एकदम व्यापक हुनुपर्थ्यो। पहिला ट्रेस गर्ने र टेस्ट गर्ने। सुरुको एक महिना ठिक छ, टेस्टको रिसोर्सहरू हामीसँग थिएन, तर एक महिना पछाडिको अर्को एक महिना त इनफ टेस्टिङ किट ल्याउन सक्थ्यो नि त कुनै न कुनै ठाउँबाट। निजी स्रोतलाई परिचालन गर्न सक्थ्यो होला, निजी स्रोतसँग चाहिँ निजी जति पनि वर्गहरू छन् निजीको सँग समन्वय गरेर टेस्टिङ किटहरू बाहिरबाट ल्याउन सक्थ्यो होला, होइन। किनभने सुरुको अवस्थामा विश्व नै अलमल्ल पऱ्यो, के गर्ने कसो गर्ने भयो, तर जब यो फैलिँदै गयो त्यसपछि चाहिँ टेस्ट त इनफ भइरहेको छ विश्वव्यापी भनेपछि टेस्टिङ किट त छ नि त कहीँ न कहीँ। नेपाल सरकारले पनि त्यो कहाँबाट ल्याउन सकिन्छ त्यसलाई समन्वय गरेर चाहिँ इनफ मात्रामा टेस्टिङ किट ल्याउनु पर्थ्यो, होइन। र टेस्टिङ किट ल्याएर टेस्ट चाहिँ व्यापकै बनाउनु पर्थ्यो। अहिले मैले यसको चाहिँ गुणस्तरीयता मान्ने अमान्यतिर गइनँ, तर टेस्ट हुनु पर्थ्यो, सबभन्दा मुख्य कुरो जुन भएन त्यो हुनु पर्थ्यो भन्ने चाहिँ कुरा हो। दोस्रो, टेस्ट गर्दा नि कतिलाई सस्पेक्ट के भन्छ त्यसलाई सस्पेक्ट गरिएको होइन, जसलाई चाहिँ भएको हुन सक्दछ भन्ने अनुमान गरेको थियो, उनीहरूलाई जुन क्वारेन्टाइन अथवा आइसोलेसनमा कहाँ कहाँ राख्नुपर्ने छ त्यो स्थल चाहिँ म्यानेजमेन्ट हुनुपर्थ्यो, एकदम म्यानेज हुनुपर्थ्यो। अहिलेको अवस्थासम्म आएको सुरुको एक महिना भएन, यो सबै सुरुको एक महिना अथवा भनौँ 15 दिन, सुरुको एक महिना नभने पनि 15 दिनलाई चाहिँ एक्सक्युज दिने हो भने त्योभन्दा पछाडिको दिनमा व्यवस्थित गर्नु पर्थ्यो। धेरै सरकारी स्कुल छन् सबै अहिले बन्द छन्, निजी स्कुल छन् सबै बन्द छन्, होटलहरू रेस्टुरेन्टहरू सबै बन्द छन्, होइन। यो अवस्थामा कसरी चाहिँ क्वारेन्टाइन तिनलाई चाहिँ कसरी क्वारेन्टाइनमा बदल्ने, आइसोलेसनको अवस्थामा बदल्ने, होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा चाहिँ नेपाल सरकारले ध्यान दिनु पर्थ्यो। केही न केही आफ्नो चाहिँ स्ट्राटेजीहरू चाहिँ आउनु पर्थ्यो, जुन आएको देखिएन। जस्ट कता पाल लगाएर राखिदिए, त्रिपालहरू नेपाल आर्मीसँग प्रहरीसँग जति पनि छ अथवा स्टकमा जति पनि छ त्यसलाई लगाएर राखिदिए, अनि त्यसमा चाहिँ कतै यत्तिकै भुइँ छ, सिँढी केही पनि छैन, कतै चाहिँ एउटा खाटहरू खटियाहरूलाई राखेको छ, तर व्यवस्थित कहीँ पनि छैन। त्यहाँ ह्युमन रिसोर्सको पनि अभाव देखिएको थियो। सुरुको 15-20 दिन चाहिँ ह्युमन रिसोर्सको अभाव देखियो भने एक्सक्युज हुनसक्छ, तर त्योभन्दा पछाडि नेपालमा इनफ ट्रेन्ड म्यान पावर छ होला, कोभिडको लागि छैन, तर डिजास्टरको लागि चाहिँ इनफ ट्रेन्ड म्यान पावर छ। गएको 10 वर्षमा अर्थात् 2008 पछिकै मात्र हेर्ने हो भने नेपालमा हजारौँ मान्छेले चाहिँ यसका क्यापेसिटी पाइसकेका छन्, होइन। स्थानीय रूपमा चाहिँ युवाहरूले डिआरको पर्सपेक्टिभबाट ट्रेनिङ पाएका छन्, नेपाल रेड क्रसमा आबद्धहरूले पाएका छन्, एनजिओमा काम गर्नेहरूले ट्रेनिङ पाएका छन्, एनजिओमा काम गर्ने त्यसैको ट्रेनिङ भनेर करोडौँ अरबौँ पैसा खर्च गरिसकेको अवस्थामा गएको 10 वर्षमा नेपाल सरकारले समन्वय गरेर ती मान्छेहरू पहिचान गरेर उनीहरूलाई थोरै कोभिडमा कसरी मोबिलाइज हुनुपर्छ है भन्ने कुरा मात्रै मिनिमम रिसोर्सहरू दिएर, मिनिमम नलेज मात्रै दिएर चाहिँ मोबिलाइज गर्यो भने नेपालमा ह्युमन रिसोर्सको अभाव छैन, हुँदैन। इभन गाउँ गाउँमा जति पनि युवा छन् सबैलाई मिनिमम सेवा सुविधा दिने, मिनिमम चाहिँ नलेज दिने र त्यो जति पनि पिपीका कुराहरू छन्, मास्कका कुराहरू के के छन् चाहिने आवश्यक छ त्यो उपलब्ध गराउने हो भने ह्युमन रिसोर्सको पनि सुरुको 15-20 दिन होला पहिचान गर्न टाइम लाग्छ, तर त्योभन्दा पछाडि नेपालमा ह्युमन रिसोर्स नभएको होइन है। त्यसलाई पहिचान गरेर मोबिलाइज गर्न सक्नु पर्थ्यो, त्यो पनि सकेन, गरेन, त्यो गरेको भए राम्रो हुन्थ्यो। तेस्रो, जुन अघि पनि भने लकडाउन सुरु भएको दिनबाटै आय आर्जनको हिसाबले जुन तेस्रो वर्गमा क्याटेगराइज गरिएको छ पोर भनेर, जुन 28% भित्र पर्दछ हो, उनीहरूलाई चाहिँ नेपाल सरकारले सहयोग गर्यो। तर पहिलो दिनबाटै इम्प्याक्ट परिसकेको कारणले गर्दाखेरि त्यो दिन दुई गुणा रात चौगुना भने जस्तै त्यसको त झन् झन् असर बढ्दै जान्छ। आय आर्जनको हिसाबले तल्लो वर्गलाई नेपाल सरकारले केही न केही सेवा सुविधा सहुलियत दिँदै आयो, खाद्यान्नको सहयोगहरू गर्दै आयो विशेष। तर त्योभन्दा बाहेक कुनै पनि वर्गलाई यसले समेट्नु पर्थ्यो, केही न केही राहतका प्याकेजहरू ल्याउनु पर्थ्यो। इभन अस्तिको जुन बजेट भाषण भयो त्यसमा पनि यो कोभिडको चाहिँ असर भनेर त्यस्तो कुनै पनि विशेष प्याकेज आएको जस्तो देखिया छैन, जबकि लगभग 50-60% त मध्यम वर्ग पर्दछन् र सबैजना असरमा परेका छन् भने त्यो वर्गलाई समेट्ने केही न केही राहत प्याकेज आउनु पर्थ्यो, त्यो आएन।
एक्सपेक्टेसन आउनु पर्थ्यो भन्ने हो, तर त्यो आएन। यदि 15-20 दिन मात्रै लकडाउन थियो भने चाहिँ डेफिनेटली नआएको पनि फरक पर्दैन थियो। तर यो चाहिँ 2 महिना तन्केर अझै 2 महिना अझै अर्को पछाडि कहिलेसम्म जाने यो टुङ्गो नभएको अवस्थामा आउनु पर्थ्यो, आएन। यसमा पनि सरकार चुकेको देखेँ, मलाई आउनु पर्थ्यो भन्ने मलाई लाग्यो त्यसो। अनि त्यसपछि तेस्रो पोइन्ट भनेको चाहिँ, चौथो पोइन्ट भनेको चाहिँ यो अवस्थासम्म आइपुग्दाखेरि नेपाल सरकारले योभन्दा लकडाउनभन्दा अगाडि कति आए भन्ने लेखाजोखा गर्न सकेन, ठिक छ होइन, आफ्नै रिसोर्स थिएन होला, क्यापेसिटी थिएन होला, चुक्यो, ल माने, छुट दिएँ। तर त्यो पछिको अवस्थामा पनि ट्राभल हिस्ट्री त भयो नि त, इन्डियाबाट कति मान्छे आए होइन। अहिले पनि हामीले पत्रपत्रिका हेर्ने हो भने, विभिन्न न्युज च्यानलहरू हेर्ने हो भने फेसबुक पेजमा बेला बेला विभिन्न थरीका फेसबुक पेजमा देखिन्छ, बोर्डरमा मान्छेहरू एकदमै लामो लाइन लाएर बसेका छन्, कहिले चाहिँ नेपाल सरकारले भित्रिआउँछ भन्ने अवस्थामा। भनेको अहिलेको यस्तो अवस्थासम्म आइसक्दाखेरि चाहिँ नेपाल सरकारले एउटा स्ट्राटेजी बनाइसक्नु पर्ने थियो कि इन्डियाबाट अथवा बाहिरबाट आउन चाहने मान्छेलाई, विशेष गरी इन्डियाबाट आउन चाहने मान्छेलाई कसरी ल्याउने होइन, कसरी व्यवस्थापन गर्ने। अघि नै मैले भने जस्तै यदि क्वारेन्टाइन स्थलहरू चाहिँ र टेस्टिङ किटहरू एडिक्वेट थियो भने यो समस्या हुँदैन थियो। इन्डियाबाट आउने मान्छेलाई ल्याएर टेस्टिङ गरेर त्यहाँबाट चाहिँ टेस्टिङको रिजल्ट नआउन्जेलसम्म क्वारेन्टाइनको स्थलहरूमा राखेर जे जति पनि सेवा सुविधाहरू दिनुपर्ने थियो त्यो दिनु पर्दथ्यो, तर नेपाल सरकारले त्यो पनि गर्न सकेन होइन। र अन्तिममा भन्नुपर्दा चाहिँ लकडाउन नै विकल्प होइन होइन, यसको निर्विरोध विकल्प भनेको लकडाउन हो पनि तर होइन पनि। सुरुको अवस्थामा लकडाउन बाहेक अरू केही उपाय नै थिएन होइन, तर जति समय बित्दै गयो त्यसपछि चाहिँ विभिन्न स्ट्राटेजीहरू अपनाउनु पर्थ्यो, मल्टिपल स्ट्राटेजी हुन सक्थ्यो। अहिलेको अवस्थामा हेर्ने हो भने विश्वमा सबभन्दा धेरै सुरुमा व्यापक रूपमा देखिएको भने युरोपियन थियो, त्यसपछि अमेरिकन थियो होइन। तर त्यहाँ पनि अहिले चाहिँ लकडाउनहरू खुकुलो हुँदै गएको अवस्था छ, बिस्तारै कतै पसलहरू खोल्न थालिसकेको छ, कसै अब जर्मनीमा त फुटबलै गेम सुरु भइसक्यो भने बिस्तारै बिस्तारै यसलाई खुकुलो बनाउँदै जानुपर्ने, रिमोडलिङ गर्दै जानुपर्ने अवस्था थियो। तर नेपाल सरकारले त के गरेछ भन्दा लकडाउन तन्काउने मात्रै काम गरिरहेछ, लकडाउन एक्सटेन्ड गर्ने भन्दा केही पनि काम त गरेको देख्दै देखाएको छैन, पत्तो पनि पाइएछ, न पढ्न पाइएछ, न देख्न पाइएछ, न अनुभूति गर्न पाइएछ। आखिर कहिलेसम्म सधैँभरि यसरी लकडाउन मात्र अगाडि बढ्दा त नहोला, आखिर कहिलेसम्म? किनभने इन्डियाबाट आएको मान्छेको अहिलेसम्म व्यवस्थापन भइसकेको छैन, अझै पनि बोर्डरमा हजारौँ मान्छे छन्। बोर्डरमा भएको मान्छेलाई भित्राएर त्यसलाई व्यवस्थित रूपमा चाहिँ टेस्टिङ गरेर व्यवस्थित रूपमा व्यवस्थापन नगरेसम्म यो समस्या त पछाडि हट्नेवाला छैन। भनिसकेपछि यो समस्या त अझै बल्झिन्छ डेफिनेटली, जति बढी टेस्ट हुन्छ त्यति बढी बल्झिन्छ नि, किनभने जति बढी टेस्ट गर्छ त्यति बढी केस देखिन्छ, स्वाभाविक हो होइन। यदि त्यो लकडाउन मात्र गरेर टेस्टको के कुनै पनि केस हुँदैन थियो भने त लकडाउन गरेको 15-20 दिनसम्म त केस के थियो र? त्यो एउटा दुइटा थियो, त्यो पनि थियो कि थिएन पनि, एउटा थियो ऊ जमानाको, तर त्योभन्दा बाहेक पछाडि एक दुईवटा देखियो, तर नगर्ने नै थियो। अहिले त 1000 क्रस गरिसक्यो, त्यो पनि दिनदिनै जस्तो बढिरहेको छ होइन। भनेपछि जति बढी टेस्ट त्यति बढी कोभिड भन्ने कुरा त हामीले बुझिसकेको अवस्था छ। तर त्योबाट कसरी अगाडि बढ्ने, सधैँभरि टेस्ट त होइन विकल्प भन्ने कुरा थाहा पाइसकेको अवस्थामा अलिकति स्ट्राटेजीहरू चाहिँ ल्याउनु पर्यो। एउटा म एज सर्वसाधारण भएको हिसाबले मैले के बुझ्छु भने मेरो सरकारले मेरो निम्ति पनि केही कुराहरू गरिदियोस् भन्ने सोच्ने हो होइन। सबभन्दा पहिला त मैले आफूले आफूलाई सोच्नु पर्दाखेरि नेपाल सरकारले मेरो निम्ति पनि केही गरिदियोस् भन्ने कुरा हो। अर्थात् अहिलेको अवस्थामा म मध्यम वर्गमा पर्छु भनेपछि मध्यम वर्गको निम्ति पनि नेपाल सरकारले केही न केही राहतको प्याकेजहरू ल्याउनु पर्थ्यो, ल्याउनु परोस् भन्ने चाहिँ धारणा हो होइन। यो समस्याबाट सधैँभरि मानसिक रूपमा चाहिँ जुन प्रेसर परिरहेको छ, ला घरबाट बाहिर निस्किने हो बित्तिकै सर्ने हो कि भन्ने जुन एउटा प्रेसर भइरहेको, साइकोलोजिकल नै प्रेसर बढिरहेको अवस्था छ। किनभने जति बढी केस बढ्छ त्यति बढी चाहिँ कोबाट लाग्छ कताबाट लाग्छ थाहा हुँदैन। त्यो अवस्थामा एउटा घरबाट बाहिर निस्किने बित्तिकै ल यसो ल गयो छोयो सरिहाल्छ भन्ने टेन्सन हुन्छ होइन। यसले त झन् साइकोलोजिकल स्ट्रेस बढाइरहेको छ, इकोनोमिक स्ट्रेस त एकतिर छँदैछ, अर्कोतिर साइकोलोजिकल स्ट्रेस बढाइरहेको छ। भनेपछि यो दुइटालाई कसरी यसले म्यानेज गर्न सक्छ त? यसमा नेपाल सरकारको अहम भूमिका हुनुपर्थ्यो होइन। अब यस्तो अवस्थामा पनि कुनै पनि कुराहरू गर्न नसक्ने, खालि लकडाउन मात्र बढाउनुको कुनै औचित्य छैन। एउटा यसले चाहिँ फ्रस्ट्रेसनको चाहिँ सीमा पुरै पार नै गरिसकेको अवस्था छ। अब के प्रश्न यति हो, अब के सरकारले अब के गर्ने, जनताले अब के गर्ने, यो प्रश्न दुवैलाई छ। सरकारलाई अब के गर्ने, जनताले अब के गर्ने, यत्तिकै टुवा हेरेर बस्ने त होइन होला। प्रश्न यही हो, यो फ्रस्ट्रेसनले ल्याइसकेको प्रश्नले लकडाउन एक्सटेन्ड मात्रै गर्ने कुरा देखेर सुनेर फर्स्ट वाक्क प्याक्क नै भइसकेपछिको प्रश्न अब के?